पछिल्लोचोटि आउँदाखेरि अब यहाँ मण्डलीहरू छैन, अब के गर्ने? अब मान्छेले अब खर्च गरेकोमा आउँदैनन्, आफ्नै विश्वासले त आउँदैनन्, होइन? झन् संसारको नामले पैसाको खर्च हुने रहेछ भनेर पनि त्यतिकै पनि ज्यान गइहाल्छ। एकजना बुढी हजुरआमा हुनुहुन्छ कि यहाँनिर, अनि उहाँले भन्नुहुन्छ कि कमल दाईको घरदेखि माथितिर उता पनि हिँडेर एक्लै कोही साथीहरू जाउँ भन्दा कोही नमान्ने।
घाममा घाम नलाग्दा मात्रै तातो हुने कि
त्यही भएर मैले स्वेटर नबोकेको। कति छिटो गर्मी महिना आयो है। डर हिँड्नुपर्ने रहेछ अनि।
बाटोले गर्दा हौ, नभए हिँडाइ मच्ने थियो नि। मलाई नभए सफारीमै आयो हुन्थ्यो नि त।
अब अङ्कलको गाडी
अब त त्यो दाइलाई बोलाउँदाखेरि फेरि अब त्यहीँ त जानुपर्ने होला हिँडेर फेरि।
अँ यहीँ हो।
ए
ए बरु खोलै खोला जाउँ ल, चित्र खोली कस्तो मजा आउँछ खोलै खोला, बक्रा खोलै खोला।
अँ भयो, जानु तपाईँ। तपाईँ हिँडेर जाने कि गाडीमा जाने?
गाडीमै जाने।
ए सुषमा दिदी जान्छ एक्लै।
हिँड्न सक्ने अरू सबैजना भएको भए त म त हिँड्न त मलाई अल्छी चाहिँ लाग्दैन कि। अब कोही हिँड्ने कोही उ गर्ने
हजुर दाजु,
अप्ठ्यारो हुन्छ।
हेलो, सुनिनु न बोलेको। हजुर हजुर, हेलो।
खोला चाहिँ तर्नुपर्ने।
हामी कुन ठाउँ जाँदैछौँ भन्नुहोस् त?
हामी अहिले राजघाट जाँदैछौँ।
सेवकाईको लागि।
हजुर,
हामी चाहिँ ह्याप्पी बर्थडेको लागि गइरहेको छौँ आज।
रमाइलो छ परमप्रभु परमेश्वरको सेवकाईको लागि। म पनि उहाँहरूसँग सामेल हुन पाएको छु। आज पक्कै पनि परमप्रभु परमेश्वरको महिमा चाहिँ हुने रहेछ। हालेलुया। ए उहाँहरू हिँडेर आउँदै हुनुहुन्छ, म अगाडि अगाडि हिँड्दैछु, तर मलाई थाहा छैन कहाँ जानुपर्ने हो, तर पनि अगाडि हिँड्दैछु।
हामी त यति हिँड्दा त हुन्छ भने उहाँहरू नि त्यत्रो पाखा
रमाइलो, परमेश्वरलाई धन्यवाद हो। सेवकाई जति यसरी हामी हिँडेर गर्छौँ भने परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई आशिष दिनुहुनेछ।
कहाँको यता
आशिष पाउनको लागि हामीले धेरै कसरत गर्नुपर्ने हुन्छ। अब सेवकाई भनेको साधारण हुँदैन। हामीले आशिष प्राप्त गर्नको लागि सेवकाई हामीले हिँडेर गर्नुपर्ने हुन्छ। यसै गरेर यहाँहरूलाई म भन्न चाहन्छु, यो भिडियो जसले हेर्नुहुन्छ हजुरहरूले पनि यसरी नै सेवकाई गर्नुहोस् अनि आशिषित हुनुहोस्
मलाई अस्ति नै त्यत्रो टाढा लागेको क्या
धेरै वर्षबाट आउँदाखेरि कहीँ याद
अनि परमेश्वरको राज्यलाई विस्तार गर्नुहोस्। किनकि परमप्रभु परमेश्वरको राज्यलाई विस्तार गर्नको निम्ति हामीले धेरै जग्गाहरूमा यसरी हेर्नुपर्ने हुन्छ।
सधैँ सधैँ
कुनै ठाउँमा आपतकाल पनि आइलाग्छ, तर परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई बचाउनु हुनेछ।
हाम्रो इनारको पाँचवटा मुकुट पो हरेको
सुरक्षाको लागि स्वर्गीय दूतहरू खटाउनु हुनेछ। अनि त्यही भएर हामीले चाहिँ पवित्र आत्माको साथमा हामी हिँड्छौँ भने हामी परमेश्वरको महिमा अद्भुत तरिकाले हुनेछ।
त्यसमा पनि फेरि त्यो के भन्छ अब त्यसमा
आज मलाई लाग्छ परमप्रभु परमेश्वरले चमत्कारी काम गर्नुहुँदैछ र पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ।
त्यही हामीलाई
जब पवित्र आत्माले जो काम गर्नुहुन्छ अद्भुत तरिकाले गर्नुहुन्छ।
तपाईँलाई मलाई।
हालेलुया।
त्यो गिल्ला गर्ने मान्छेहरूले त देख्दैन नि, अनि त्यो गिल्ला गर्ने मानिसहरू त
यी हाम्रो नानी जम्लिया नानी, जम्लिया नानी यसरी हिँड्दै हुनुहुन्छ। उहाँको दिदी चाहिँ स्कुल कलेजमा हुनुहुन्छ होला। नानी चाहिँ सेवकाईको लागि यसरी हिँड्दै हुनुहुन्छ है। अब उहाँ पछाडि चेलीबेटीहरू पनि हिँड्दै हुनुहुन्छ। परमेश्वरले तपाईँ र हामीलाई यसरी काम गर्नको लागि होस उत्साहित गर्नुहुन्छ। Hallelujah, praise the Lord, hallelujah.
यतै हो, यतै घर हो।
धन्यवाद छ परमेश्वरको राज्य आएको। Hallelujah, praise the Lord, praise the Lord, praise the Lord. यो भाइले साइकल कुदाएर लाँदै हुनुहुन्छ।
गाडी पनि
नानी यहाँदेखि के भन्छ उर्लाबारी कति किलोमिटर पर्छ?
उर्लाबारी 7-8 किलोमिटर पर्छ होला।
यहाँबाट माथि जाँदा नि है हामी कति किलोमिटर हिँड्यौँ होला भन्नुहोस् त?
हजुर, 2 किलोमिटर जति हिँडिसक्यो होला।
हालेलुया। परमेश्वरको महिमाको लागि हेर्नुहोस्, हामी उहाँहरू यसरी हिँड्नुहुन्छ। यातायातको व्यवस्था भए तापनि, सुविधा भए तापनि परमेश्वरको सेवकाईको लागि चाहिँ उहाँहरूले यसरी सेक्रिफाइस गर्नुभएको छ। हालेलुया। है, एकदम आनन्द, मलाई पनि एकदमै रमाइलो लाग्यो किन उहाँहरूसँग यसरी हिँडेर अब सेवकाईको लागि अब कुन ठाउँमा पुगिँदैछ, परमप्रभु परमेश्वरले हामीलाई पुर्याउँदै हुनुहुन्छ।
हजुर,
त्यो ठाउँमा गएर हामी परमेश्वरको महिमा बोल्नेछौँ, आराधना गर्नेछौँ, प्रशंसा गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। हालेलुया।
आमेन।
यो ठाउँ कुन पर्यो हजुर?
राजघाट, राजघाट।
राजघाट। हजुर हजुर, ल सुन्नुहोस् है हजुर, अब यो ठाउँमा हामी आएका छौँ। उर्लाबारीबाट निकै तल पर्दो रहेछ। यसरी हिँडेर सेवकाई गर्छौँ भनेदेखि परमेश्वरले अद्भुत चमत्कारी काम गर्नुहुनेछ। हालेलुया, हालेलुया।
आमेन। अझै हामीले यहाँनिर सुसमाचारको कामहरू चाहिँ गर्नै नै पर्ने रहेछ।
हजुर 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 हजुर
प्रभुलाई यो ठाउँमा अझै धेरै नै कामहरू छ।
हजुर हजुर हजुर। हालेलुया, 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 हालेलुया।
हाम्रो गुरुबाहरू पनि आइसक्नु, गुरुबाहरूलाई पनि देखाउँ।
हामी आइपुग्यौँ। यहाँ हाम्रा पास्टर बुबाहरू आइसक्नु भएको रहेछ। हामी आइपुग्यौँ। अब परमेश्वरको महिमा हुने पर्यो। हालेलुया, प्रेज the Lord. यहुदा कुलको सिंह जहाँ पुग्छ त्यहाँ गर्जिन्छ। हालेलुया, प्रेज the Lord.
आमेन।
हजुर हजुर, जय मसीह।